थुप्रै मसिना भाइ बहिनीहरू हुनुहुन्छ। यो प्रारम्भ एकाडेमीमा अध्ययनरत स्टुडेन्टहरू सँग आज म छु, रमाइलो कुराकानी गर्नेछु र विशेषतः आज चाहिँ तपाईँहरूसँग अलिकति रमाइलो कुराकानी रहनेछ। आज चाहिँ हामी मसिना भाइ बहिनीहरूको प्रतिभा हेर्नेछौँ। उहाँहरू एकदम मिठो मिठो गीत गाउनुहुन्छ र अन्य थुप्रै उहाँहरूसँग प्रतिभा पनि छ होइन। सबैजना सँग हामी कुराकानी पनि गर्ने।
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
सृष्टि खुलाउने हृदयको स्वर्गीय झन्कार हुन्, रसिली सिर्जनामा गयौ जुनी मेरी आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र, आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर।
You fade away, afraid our aim is out of sight. Wanna see us alive. Where are you now? Where are you now? Was it all in my fantasy? Where are you now? Another dream. The monster's running wild inside of me. I'm faded.
Laure दाइको बैना लिएर माया जाल लाउने हो कि होइन? नमस्ते, म तपाईँहरूकै कलाकार मुना मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, स्वागत अभिवादन छ फालेलुङ टिभीमा उपस्थित छु म Rajendra Kerung. Very warm welcome to all my well wishers. यो च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। यतिखेर म यो प्रारम्भ एकाडेमी यो मूल पानीमा आइपुगेको छु। तपाईँले देखिरहनु भएको छ थुप्रै मसिना भाइ बहिनीहरू हुनुहुन्छ। यो प्रारम्भ एकाडेमीमा अध्ययनरत स्टुडेन्टहरू सँग आज म छु, रमाइलो कुराकानी गर्नेछु र विशेषतः आज चाहिँ तपाईँहरूसँग अलिकति रमाइलो कुराकानी रहनेछ। आज चाहिँ हामी मसिना भाइ बहिनीहरूको प्रतिभा हेर्नेछौँ। उहाँहरू एकदम मिठो मिठो गीत गाउनुहुन्छ र अन्य थुप्रै उहाँहरूसँग प्रतिभा पनि छ होइन। सबैजना सँग हामी कुराकानी पनि गर्नेछौँ र म सर्वप्रथम सबैजनालाई welcome गर्न चाहन्छु। Welcome to all,
Thank you, sir.
welcome to all guys, thank you very much. Okay, thank you भन्नुहोस् त सबैजनाले।
Thank you.
Okay, thank you very much. अब यतिखेर थुप्रैजना विद्यार्थीहरू हुनुहुन्छ। म सबैभन्दा पहिला एउटा सानो भाइ हुनुहुन्छ, म भाइलाई सोध्न चाहन्छु हजुरलाई। Welcome भाइ।
Welcome.
Okay, what is name?
Manish Lama.
Manish Lama. Which class do you read?
4.
Class 4. Manish Lama है, तपाईँ के गीत गाउनुहुन्छ भन्ने सुनेको छु मैले, हो? हो, तपाईँ के यो प्रारम्भ एकाडेमीमा के प्रारम्भ आइडल पनि भएको थियो अरे हो? त्यसको विनर हुनुहुन्छ अरे होइन? कहिले भएको थियो यो चाहिँ?
2076.
2076मा। ओके ओके। अनि कस्तो खालको गीतहरू गाउनुहुन्छ?
राम्रै गाउँछु।
राम्रो। ओके, ल हामी सुन्छौँ ल। सबैजनाले मनिषको गीत सुन्नुभएको छ नि एक है? ल ओके, ल मनिष, ल let's go. ल ल, यहीँबाट ल गर्नु पर्दैन।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पकेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
ल
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
Okay, अत्यन्तै मिठो है। ल thank you very much. अनि यसै गरी बहिनी यहाँको नाम?
दिपा, दिपा कटवाल।
दिपा के हो? दिपा कटवाल। कति क्लास पढ्नुहुन्छ?
म 5मा।
क्लास 5मा। तपाईँ पनि राम्रो गीत गाउनुहुन्छ अरे हो?
म कविता गाउने,
कविता। ओके, ल सुनौँ त ल, इङ्ग्लिस पोइममा हो?
होइन नेपाली।
ए ओके, ल हस्।
आमाको।
ओके ल।
आमा सृष्टि खुलाउने हृदयको स्वर्गीय झन्कार हुन्। रसिली सिर्जनामा गयौ जुनी मेरी आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र। आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन सानो निर्जीव पिण्डभित्र सहजै भर्छिन् नयाँ जीवन। आफू जोखिममा परेर अरूको उद्धारको गर्छ र। आमा कर्मठ स्वार्थहीन जगतै स्रष्टा र संरचना। जस्तै दुष्टको पुत्रको पनि यिनी गर्छिन् भलो उत्तिकै, चाहे पुत्रको पुत्र होस् जगतमा हुन्नन् कुमाता कतै। बाँड्छिन् सम्पत्तिमा बराबर गरी माया र स्रष्टा यिनी, छातीमा छहरा बगाएर रसको संचार गर्छिन् यिनी। आमा छन् घरमा भने घर भयो सम्पन्न सुन्दर। आमाकै वृद्ध स्वर समार हरियो स्वर्गीय आनन्द छ। आमा हुन् ममता मही सरिबरी बसत किनारा झरी, लाखौँ यातना गरुन् तथापि अरूकै लाग्दैन आमा सरी। हुन्छन् शब्द अनेकौँ यो जगतमा प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दको सबैकै आमा आहा सुन्दर। एउटै शब्द छ शब्दको सबैकै आमा आहा सुन्दर, आमा आहा सुन्दर। धन्यवाद।
ओके, ताली सबैजनालाई एकचोटि। आहा, कति मिठो, आमा साँच्चै सुन्दर, आमा बिना के छ र भने। यो कहिले सिर्जना गर्नुभयो हजुरले?
होइन, यो के अरे मैले युट्युबबाट निकी कार्कीले गाएको सुनेको।
ए, युट्युबबाट। ए, अनि यो कुन छन्दमा छ त्यो पनि थाहा छ तपाईँलाई?
थाहा छैन।
अनि यसरी यो हुन्छ नि कविता वाचन गर्ने शैली चाहिँ कसले सिकाउनु भयो तपाईँलाई?
पहिला प्रज्ञा म्यामले सिकाउनु भएको थियो, अनि उहाँले स्कुल छोडेपछि अनि मैले आफै प्र्याक्टिस गरेर
आफै प्र्याक्टिस गर्नुभएको। अरू पनि लेख्नुहुन्छ कि अब अरू त्यसरी सुनेकोलाई चाहिँ वाचन मात्रै गर्नुहुन्छ?
आफू पनि लेख्छु,
आफै पनि गर्नुभएको छ? ए, अनि अब जस्तै या क्लासमा हुने, स्कुलमा हुने एक्स्ट्रा एक्टिभिटिज प्रोग्रामहरूमा प्रायः के कविता सुनाउँछ अथवा अरू केही पनि गर्नुहुन्छ अरू?
कविताहरू सुनाउँछु अनि गीत पनि।
हो, के छ पछि भविष्यमा के भन्ने योजना छ?
मेरो डाक्टर।
डाक्टर हो? Okay, good luck for your aim है, एकदम सक्सेस होस्। हस्, thank you very much है। ल, अब अर्को एकजना बहिनी, ल हजुरको नाम भनिदिनुहोस् त।
Sanjina Nagarkoti.
Sanjina Nagarkoti.
Nagarkoti.
हजुर कति क्लासमा पढ्नुहुन्छ?
5।
क्लास 5मा। ए, हजुरसँग के ट्यालेन्ट छ अब आज के देखाउनुहुन्छ?
गीत गाउने।
ओके, ल let's go.
You were the shadow to my light. Did you feel us? Another star, you fade away. Afraid our aim is out of sight. Wanna see us alive. Where are you now? Where are you now? Was it all in my fantasy? Where are you now? Another dream. The monster's running wild inside of me. I'm faded, so lost, I'm faded. This shallow world has never met what I needed. I'm letting go, a deeper dive, internal silence of the sea. I'm breathing alive. Where are you now? Where are you now? Under the bright but faded light, you set my heart on fire. Where are you now?
Where are you now? Thank you.
Okay, thank you very much. र अर्को एकजना बहिनी, तपाईँको नाम भनिदिनुहोस् त, गाउनुहुन्छ? ल ओके, अब कसैले केही गर्नुहुन्छ? ओके, ठ्याक्कै घन्टी पनि लागेको छ है। ल सबैजनालाई thank you है। हस् ओके, ल okay, thank you very much. ल है त, सबैजनाले बाई बाई भनिदिनुहोस्। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो आजको प्रतिक्रिया अथवा यहाँको प्रतिक्रिया सल्लाह सुझाव आवश्यक छ। र यतिखेर प्रारम्भ यो एकाडेमीमा आइपुगेको छु। यहाँका थुप्रै भाइ बहिनीहरूसँग कुराकानी गरेँ, निकै रमाइलो माहौल छ आज यहाँ। विशेष गरेर नेपाली कथानक चलचित्र कस्तो माया चलचित्रको यो सुटिङ स्पोटमा छौँ यतिखेर। यो स्कुलमा यतिखेर धमाधम सुटिङ पनि भइरहेको छ र हामीले यो सुटिङ रिपोर्टहरू पनि यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। र आज चाहिँ यो भाइ बहिनीहरूसँगको कुराकानी, उहाँको प्रतिभाहरू हामीले हेरिसकेका छौँ। पक्कै पनि आजको बालबालिका अथवा आजको विद्यार्थी भोलिको कर्णधार हो, राष्ट्रको लागि केही गर्न सक्ने एउटा दरिलो खम्बा हो। तसर्थ हरेक अतिरिक्त क्रियाकलापहरूमा हरेक तवरले अहिलेका विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्तै चाहिँ सशक्त बनाउन जरुरी छ र भोलि देश विकास निर्माणको लागि उहाँहरूको योगदान अत्यन्तै महत्त्वपूर्ण रहनेछ है त। भाइ के छ खबर, ठिक छ? ल हस्, thank you, धेरै धेरै धन्यवाद छ हेरिदिनु भयो। र के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला। र यस्तै यस्तै नयाँ नयाँ सामग्रीको लागि कृपया फालेलुङ टिभी निरन्तर रूपमा हेरेर सब्सक्राइब गरेर सेयर गरेर साथ दिनुहोला। हस्, धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।